नमस्कार।
नमस्कार माता, हजुरको घरमा पहिलोचोटि आइयो, के छ कसो छ अब थाहा पनि छैन, तर एउटा कुरा चाहिँ मैले विश्वास लाग्यो। मेरो जेठानी पहिले योभन्दा करिब करिब 9 वर्ष 9 महिना सरी 9
एक वर्ष
हजुर, 9 महिना अगाडि
महिना अगाडि आउनु भएको थियो अरे। अब त्यसमा हजुरले एउटा दुःखकै कुरा सुनाउनु भयो, तर हामीले त्यति वास्ता नि गरिन्न। त्यति बेलै हामीले गरेका थियौँ भने अर्कै हुने रहेछ। तर म पनि यहाँ आउन चाहिँ नपाएको हुनाले हजुरसँग मातासँग भेट नभएको कारणले चाहिँ यो कुरा अलिक उ गर्न सकिएन।
भनेपछि मलाई कता कता याद आयो।
अहिले
तपाईँको भाउजू हो त?
हो त।
हजुर, ऊ एकजना आउनुभएको थियो, मैले चाहिँ डर लाग्दै रोग छ, क्यान्सर छ, चेकअप गराइहाल्नु भनेको थिएँ, उहाँ नै हो कि के हो?
हजुर, जेठानी दिदी। हजुर हजुर हजुर। इन्डिया, हजुर,
हो, हजुर हो,
अनि उहाँको कहिले थाहा पाउनुभयो क्यान्सर हो भनेर?
इन्डिया जानु
त्यो बेला मेरो कुरा त सुन्नु भएन तपाईँहरूले,
यो माघ करिब करिब
त्यतिखेर अब केही थिएन,
वास्ता पनि गर्नु भएन, म सम्झिराखेको छु आज यति बेर।
पुसको अन्तिमतिर पुस लाग्दै अब चेकअप गर्दाखेरि एउटा सानो अपरेसन भनेर गरियो होइन, घाँटीको टन्सिल भनेर गरियो।
टन्सिल भएको भन्यो,
अब त्यसमा हामीले त्यो क्यान्सर भन्ने पनि अब म आएको थिएँ भने हजुरलाई सोध्थेँ होला, घुमाइ फिराएर हो भनेर फेरि दोहोऱ्याएर आउँथेँ होला, उहाँहरूले सोध्नु भएन। अनि भरे क्यान्सर नै रहेछ माता, अब त्यसलाई कसरी रोकथाम गर्ने, के गर्ने, अब अहिले काठमाडौँमा राखिराखेको छ। अब यहीँ हुँदा पनि मैले के अरे हजुर यस्तो हुनुहुन्छ भनेर थाहा पनि भएन, आउँदा नि आइन। अब आज भेट भयो, अब त्यसमा के गर्ने?
आफ्नो काम व्यस्तताले गर्दा।
अब म पनि एउटा मेरो नि छोरा घरमा बिरामी छ, सासू ससुरा बुढाबुढी हुनुहुन्छ, उहाँहरूको सेवामा र एउटा सानो म व्यवसाय एउटा दोकान जस्तो साथसाथै इन्सुरेन्स बिमाको थर्ड पार्टी पनि गर्छु होइन। अब के गर्दाखेरि अलिक राम्रो हुन्छ त्यो हजुरले भनिदिनु पर्यो माता।
हजुर हजुर
अब कसरी अगाडि बढौँ हामी होइन, हामी अब दुखी एकदम पीडित छौँ क्या अहिले।
हजुर हजुर। पहिल्यै मैले भनेको बेलामै चेकअप गराउनु भएको भए आज यत्रो समस्या हुने थिएन। यो त अब लास नै जस्तो देखिन्छ। दुःख लागेको छ तपाईँको दिदीलाई गेट वेल सुन भन्न चाहन्छु। यो क्यान्सर जस्तो रोग धेरैलाई प्राय लागेको छ, प्राय ब्रेस्ट क्यान्सर महिला दिदीबहिनीहरूलाई, अनम्यारिडहरूलाई धेरै भएको पनि देखेको छु र मेरो आफन्तहरूमा पनि त्यस्तो परेको छ भने अब छँदैछ।
तर अहिले चाहिँ
यो रोगको बारेमा पनि एउटा क्षमता यस्तो हुनुपर्छ हजुर, त्यो लिन सक्नुपर्छ क्या, एकदम म दह्रो छु भन्ने एउटा चाहिँ त्यो आत्मविश्वास, आत्मबल।
आत्मविश्वास त गर्नुपर्ने, तर गरेर पनि अब
अब रोगी भनेर या मरे भनेर हुँदैन, तर उहाँको चाहिँ धेरै पर पुगिसकेछ। आज मैले त्यो बेलामा भनेको कुरा हजुरहरूले सुनिदिनु भएको भए होइन त, मैले भनेको पनि थिएँ होइन, मैले दिल्ली जानु भनेर।
हजुर हजुर, हो। त्यही त दिल्ली जानु म भनिदिन्छु हस्पिटल भनेर। हजुर हो, हजुर हजुर अब हजुर हो,
अब ठिक छ हजुर, अब त्यो माथिबाट लेखेको कुरा हो, कुन बेला कति बेला खटाउँछ के हुन्छ।
हजुर हजुर
उहाँ आमालाई एकदमै गेट वेल सुन भन्न चाहन्छु उहाँलाई होइन।
हजुर
अब हजुर आज त्यही सुनाउन त्यही सुनेर आउनुभएको,
तर
हजुर, त्यही सुनेर।
अनि त्यो बेला चाहिँ
हजुर हजुर
हजुर
हजुरले मलाई केही देखाउनु भएन, केही कुरो केही भन्नु भएन, अनि आज अचानक आउनुभयो। म त यहाँ नजिकै हावा तापेर बसिराखेको थिएँ, सधैँ घाम तापेर भनिन्छ, म चाहिँ हावा तापेर बसिराखेको थिएँ एकदमै गर्मी भएको कारणले।
अब हजुरलाई भेट्न चाहिँ एउटा जुर्नु नै पर्ने रहेछ होइन। यहीँ हुँदा पनि मैले पनि अब अहिलेसम्म भेटाएको थिइनँ, अब त्यसमा मेरो नै कमजोरी होला होइन।
हजुर
अब तर पनि त्यति भनिदिइसक्दाखेरि हाम्रो अभिभावकहरू भनौँ, आफ्नो फ्यामिलीले त्यति बेला केयर गर्नु पर्थ्यो, त्यो पनि याद भएन।
हजुर हजुर,
त्यो आफ्नो हुनुपर्ने दिन हो कि अब त्यो के हो, त्यो लेखेरै आएको भन्नु कि अब कसो।
लेखेरै आएको हुन्छ हजुर। यो यस विषयमा चाहिँ अब हजुरहरू पनि के मेडिकलै होइन हजुरको के पो हो?
हजुर हजुर, मेडिकल छ।
अब हजुरहरू आफै मेडिकलको छ, आफै सबै छ, आफै डाक्टर आफै रोगी भने जस्तै आफै माता आफै जोगी भन्छन् धेरै मान्छेहरूको भनाइ होला त्यो। तर म चाहिँ के छ भने माता भनेर नि त्यस्तो दुःख त्यस्तो बिरामी त्यो म चाहिँ हेराएरै सबै गर्ने कारणले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हजुरहरू पनि बिजी भएर, त्यो चाहिँ उहाँहरूको भनाइलाई म एन्सर दिन्छु, बिजी भएर आफ्नो हेर्न नभ्याएर नपाएको कारण, अरूको हेर्दा हेर्दै टाइम नभएर आफ्ना छोरीको हेराउन नपाएको कारणले पनि, र तपाईँको पनि आफ्नो मान्छेको भन्दा अरूको उपचार गर्दा गर्दै सेवामा व्यस्त बिजी भएको कारणले पनि त्यो हो। र त्यो बेलै भनेको बेलै गर्नुभएको भए आज यति बेला त्यो हुने थिएन। दुःखद घटना पनि सुन्नु पर्यो। भर्खरै 10 मिनट अगाडि हजुर आउनुभयो, लाइभ पनि लिनु मन लाग्यो, कुरा पनि चल्यो, लाइभ हेर्छु भन्दा ओहो लौ न त एउटा लाइभ लिउँ न त भनेर मैले बिन्ती गरेको हो र उहाँले चाहिँ म कुरा गर्छु भन्नुभयो। हजुरले चाहिँ, हजुरको नाम चाहिँ के हो हजुर?
हजुर, मेरो उमा अधिकारी।
उमा अधिकारी।
हजुर, इटरी 4 हो।
इटहरी कति नम्बर? इटहरी 4, यहाँ परतिर।
हजुर हजुर, मेरो छोराहरू दुईटा होइन, मेरो हस्बेन्डको नाम चाहिँ आनन्द अधिकारी भनेर चिनिन्छ इटरीमा।
हजुर, यहाँ इटहरीको बिजनेसम्यान होइन उहाँ?
हजुर हजुर हजुर,
इटहरीको बिजनेसम्यान, उहाँलाई धेरैले चिन्नुहुन्छ होला सायदै।
धेरैले चिन्नुहुन्छ उहाँ।
हजुर,
एकदम मान्छे पनि अब इटरीमा आएर कसैले नि यो मान्छे फटा भनेर भन्न सक्नु भएको छैन होइन, राम्रो मान्छे हुनुहुन्छ उहाँ।
सबैले। हजुर हजुर,
अब अहिलेसम्म
उहाँ दाइले पनि हेर्दै हुनुहुन्छ भने एकदमै भाउजूसँग यहाँ कुरा भइरहेको छ, भाउजू नै भनौँ न दाइ भनेपछि।
अब उहाँलाई
अब पहिले चिनजान थिएन माताजी, अब भन्दै लाँदाखेरि आफ्नो घरभित्रको पनि हुनुहुँदो रहेछ होइन। अब यसमा हामीलाई पनि हामीले चिनजान नगरेको हुनामा हामी आफै दुखी छौँ। अब त्यति बेलाको उसमा
हजुर, म पनि धेरैजना भक्तजनसँग एकदमै उहाँहरूको म्यासेज पनि आइरहेको छ, बरु म म्यासेज एकैछिनमा पढ्छु।
हजुर
अनि अरू केही मलाई भन्नु मन लागेको?
हजुर माता, हजुरले त राम्रो गीत पनि गाउनुहुन्छ, कहिलेकाहीँ यसो सुनेको पनि छ, यसो गाएर एउटा सुनाउनुहुन्छ कि हामीहरूलाई आएको बेलामा?
सुने, त्यस्तो सुनेको थियो। अब केही हामी पीडित मान्छेलाई त्यसरी होइन, हामी पीडित
ए मलाई त कस्तो बिजोग बनाउनु पनि हजुरले गीत पो गाउने, कहाँ कहाँ
राम्रो
छौँ होइन,
सुन्नुभएको थियो
स्वर राम्रो छ
एउटा
त्यस्तो?
नि हजुरको, कहिलेकाहीँ यस्तो यस्तो भिडियो उदी हेरेको
कहाँ कहाँ सुन्नुभएको थियो?
होइन, यसो हेर्दाखेरि
हामीहरूले कहिलेकाहीँ
ए आमो
हामीहरूले ऊ भएको।
यसो अब हामीहरू निराश भइरहेछौँ, त्यही पनि अब हजुरको
हो र हजुर, भक्तजनहरूले फेरि
अन्त किनभने अब
स्वर सुनेर हामी अलिक
भनेपछि मलाई गीत गाउनु हजुरहरूले अनुरोध गर्नुभयो नि त 81। न म कुनै कलाकार न
त्यसमा हामी पनि कुनै कलाकार नि होइन, हामी केही पनि होइन, एउटा दिक्क भएर होइन।
हजुरको राम्रो छ स्वर,
अब हजुरलाई यसो
हजुर माताजीले गीत गाउनुहुन्छ भनेरै मलाई भेट्न आउनुभएको हो कि क्या हो?
भनेर पनि होइन, त्यही जुन हाम्रो दिदीको पहिलीको होइन कुराहरू यस्तो भन्नुभएको थियो माताले, त्यो हजुर त्यही थिएन हजुर हो।
क्यान्सर हो भनेकी थिएँ मैले, डक्टरलाई चेकअप नगराइकन, तर रोग केही थाहा थिएन, मैले पहिल्यै भनेको थिएँ। हो त्यति बेला त्यसैले त विश्वास गर्नुपर्छ धर्म कर्ममा भन्छु नि म।
अनि त्यही भएर चाहिँ आज हामी यसरी आएका, हामीलाई नि एकदम एउटा आफ्नो फ्यामिली गुमाउनु पर्दाखेरि कति गाह्रो भएको छ भन्दा त्यो कसैले यो सीमै छैन।
हजुर अब पिर नगर्नु, मलाई पनि सुनेर धेरै दुःख लाग्यो।
अब के गर्ने, त्यसको उपचार चाहिँ हजुरले कसरी हुन्छ गरिदिनु होला माताजी, अब आशीर्वाद दिनु
आशीर्वाद दिनु होला उहाँलाई।
म एकैछिन लाइभ सिद्धिएपछि हजुरसँग म आइडिया दिन्छु, त्यो आइडिया अनुसार म ट्राई गर्छु।
उहाँलाई सुस्वास्थ्यको। हजुर हजुर ओके,
किनभने लागेको रोगलाई छेक्न मिल्दैन, तर कहिलेकाहीँ आशीर्वादले कहिलेकाहीँ केही कृपा हुन्छ क्या, मनोबल आत्मबल।
अलिकति हजुरको केही त हजुर आत्मबल चाहिँ हजुरले दिनु पर्यो।
मलाई डक्टरले क्यान्सर छ भन्यो भने अया क्यान्सर अरे मरे भन्नु हुँदैन, डरो हुनुपर्छ होइन। अब त्यसको चाहिँ मसँग चाहिँ छ, त्यो म दिन सक्छु किनभने होइन।
हजुर हो,
अनि कस्तो गीत गाउनु, के गीत गाउनु भनिदिनुहोस् न, म कलाकार त होइन, मरिहाल्छु नि फेरि गीत गाउन।
एउटा यसो आफूले जुन एउटा गुनगुनाउने छ नि हजुरको,
हजुर
गुनगुनाउने त केही छैन, आफ्नो जीवनमा दुःख परेका गीतहरू, आफ्नो लाइफमै भोगेका कुराहरू त कहिलेकाहीँ दिमागमा सम्झना त आउँछ।
कल्पना गरेको होला
त्यही नै अब यसो गरौँ न, हामी पनि कुनै केही होइनौँ, अब
त्यस्तै मिलाएर गाउनु न। हजुर
हजुर हजुर, ला भक्तजनहरूले के भन्नुहुन्छ होला?
हामी पनि साथ दिन्छौँ नि, केही भन्नु।
केही भन्नुहुन्न माताजी हजुरलाई धेरै होइन, त्यस्तो स्वर
अनि मेरो स्वरै यस्तो छ।
कति राम्रो छ हजुरको।
कति राम्रो स्वर छ हजुरको, त्यही स्वरले गर्दा त हामी
हजुर, अनि भरे फेरि माता भन्न छोडेर कलाकार हजुर हजुरले एउटा गीत गाइदिए हुन्थ्यो भन्दै फोन गर्नु भने के गर्नु?
त्यो त मूर्खले होइन, त्यो मूर्ख त्यहीँ हो त्यो चाहिँ भन्न, तर पनि एउटा
ठिक छ ठिक छ, जे होस् मेरो जिन्दगीमा भोगेको कुरा नै गीत गाउँछु, हजुरहरू ताली पनि बजाउनुहोस् है त।
हस् हस् हस्।
ल, लुकाएर आफ्नो पीडा सधैँ हाँसेको छु, लुकाएर आफ्नो पीडा सधैँ हाँसेको छु, दिन रात भक्तजनकै सेवा गरेको छु, दिन रात भक्तजनकै सेवा गरेको छु, स्वास्थ्य पनि कमजोर छ पीडा मनभित्रै छ, स्वास्थ्य पनि कमजोर छ पीडा मनभित्रै छ, जता जान्छु उतै मेरा भक्तजनको भिडै छ, जता जान्छु उतै मेरा भक्तजनको भिडै छ, सम्झिरहन्छु भक्तजनलाई जसले दिन्छन् साथ, सम्झिरहन्छु भक्तजनलाई जसले दिन्छन् साथ, हजुरहरू सबैलाई लाखौँ लाख आशीर्वाद, हजुरहरू सबैलाई लाखौँ लाख आशीर्वाद।
दिन रात भक्त जनलाई सेवा गरेको छु, अनि जोड्दैछ पनि स्वास्थ्य पनि कमजोर छ, पीर मनभित्र जनको जनको भक्त जनलाई जसले दिन्छ साथ, मेरो आशीर्वाद, हजुरहरू सबैलाई लाखौँ लाख आशीर्वाद।
हजुर कस्तो लाग्यो कुनी है धेरैजनाले?
दुईटा भयो। कस्तो नमस्कार माताजी, हजुरले यस्तो दुःखको बेलामा पनि यस्तो एउटा मिठासको गीत सुनाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, कहिलेकाहीँ हजुर
अनि त्यो धन्यवाद सँगसँगै मेरो दिदी कि काठमाडौँमा अहिले उपचार हुँदै
किन एकदम रुँदै रुँदै हुनुहुन्छ नि? म कहाँ आउनुभएको छ आजभन्दा 1 वर्ष 9 महिना अगाडि हजुरले चेक गर्नुभएको भए साँच्चीकै म डक्टर त होइन, मैले क्यान्सरै भनेको थिएँ होइन।
9 महिना। अब त्यो होइन
मैले यो सँगै अर्को एउटा एकजना विष्ट दिजु हुनुहुन्छ, उहाँको आमा बितिसक्नुभयो, मैले उहाँलाई पनि आमाको क्यान्सरै छ भनेकी थिएँ। कस्तो बिर्सेँ मैले, उहाँको छोरीहरू अस्ट्रेलिया अमेरिकामा डक्टर हुनुहुन्छ, के विष्ट हो समथिङ, उहाँले अब मैले अलिकति यो बेला सम्झिन सकिनँ।
हजुर
आमाले मर्ने बेलामा पनि सास जाने 2 सेकेन्ड मिनेट सेकेन्ड अगाडि पनि मातालाई बोलाइदेऊ मातालाई बोलाइदेऊ भन्नुहुन्थ्यो अरे। आमालाई एकदम अब बितिसक्नुभयो, मेरो बर्थडेको बेला भदौमा उहाँ बितिसक्नुभयो।
माता, तपाईँले हामीहरूलाई धेरै जानकारी चाहिँ दिनुभएको रहेछ होइन, त्यो ठाउँमा म पनि आउन सकिनँ, अब यस्तो खालको भनेर त्यो पनि हजुर हजुर अब के गर्नु,
हजुर मैले धेरैजनालाई दिएँ, हजुर मैले धेरैजनालाई दिएँ, उहाँहरूको डक्टरप्रति विश्वास छ, डक्टरमा करोडौँ खर्च गर्नुहुन्छ।
मैले त थोरै थोरै सानो सेवामा थोरै पैसामा अथवा पैसै बिना त्यतिकै पनि धेरै मान्छेको मैले उद्धार गरेको थिएँ र गरेको पनि छु। दिनमा 15-16 जनालाई फ्रीमा पनि हेरेको छु, बुढा बुढी गरिब दुखी।
आउनुहुन्छ, मेरो त घर यहीँ नजिकै छ, यहीँ नजिकै छ, आउनुहुन्छ।
हजुरको त घरै यहीँ छ, कस्ता कस्ता मान्छे आउनुहुन्छ यहाँ माताकोमा, के के भन्नुहुन्छ?
म कतिजना सोध्नुहुन्छ, म यता लोकेसन बताइदिन्छु।
अनि केही त भनेर कुरा काट्दै त जानु हुँदैन।
त्यस्तो गर्नुहुन्न, केही गर्नुहुन्न,
भर्खरै एकजना मान्छेले मलाई भर्खरै त के भनौँ, यो भेलबाडी आएको बेला अघि कुरा पनि गर्यो होइन, बस पार्कमा एउटा बिजनेस भएको मान्छेले मलाई एकदमै नराम्ररी वचन बोलेर गएको थियो।
अब माता हजुर हजुर
मैले घटना घट्छ भन्दा नभन्दै घटना पनि घटेको रहेछ, त्यो सुन्नमा आयो। 3 दिन अगाडि मैले सुने, दुःख पनि लागेको छ, मान्छेको मृत्यु पनि भइसकेको छ। किनभने मान्छेले घमण्ड गर्नु हुँदैन, कहिलेकाहीँ पुग्दो रहेछ, छिटै देखिँदो रहेछ, ढिलो होइन छिटै। तर आजसम्म मैले गरेका भविष्यवाणी चाहिँ म हजुरलाई एकैछिन बोल्न दिन्छु।
हो
आजसम्म मैले गरेका भविष्यवाणी चाहिँ छिटै छिटै देख्न पाइएको छ। 2074 साल वैशाख 12 गते मैले एउटा इन्टरभ्यू क्यानाडा नेपालमा बोल्दाखेरि के हुन्छ त माताजी भनिदिनुहोस् न, 2074 सालभन्दा केही प्लेन क्रास हुने र गाडी एक्सिडेन्ट हुने भनेको थियो, नभन्दै भयो नै। यो अब यो 75मा पनि मैले लेखेकै थिएँ, अगाडि नै पुरै लामो स्ट्याटस लेखेको थिएँ। म पत्रकारसँग बाहिर छु अहिले, पत्रकारभन्दा म अहिले पत्रकारको नजिक छैन। मैले स्ट्याटसै लेखेको थिएँ, प्लेन क्रास हुने, कोही मर्ने, केही घटना हुने, राजनीति खटपट भनेको थिएँ, त्यस्तै भइरहेको छ, घटना पनि घट्यो नै। र भूकम्प जानुभन्दा म 2071 साल पुस माघ फागुन, मङ्सिर पुस माघ फागुन म चितवनमा थिएँ। त्यो बेला मैले पत्रकारहरूसँग विभिन्न टेलिभिजन मिडिया एफएममा विभिन्न पत्र पत्रिकामा बोल्दाखेरि 72 साल रक्तपात हुन्छ, ठुलो नेताको सुरुमै निधन हुन्छ भनेर यो भविष्यवाणी पनि गरेको थिएँ, नभन्दै पुग्न गएको थियो। तर कहिलेकाहीँ चाहिँ नि हजुर छिटै देख्न पाइँदो रहेछ के हजुर। अब अहिले तपाईँ रोइराख्नु भएको छ नि, म भगवान् थिएँ नि तपाईँको बेला 9 महिना अगाडि, 9 महिना अगाडि गरेको भए फर्स्ट स्टेज थियो होला, सुरु हुँदै थियो होला, भर्खरै स्टार्ट थियो होला।
हजुर हजुर भर्खर सुरुवात थियो होला।
मैले त्यही भनेको थिएँ, हजुरहरूले करोडौँ खर्च गर्नुभयो, लाखौँ गर्नुभयो, काहीँ देख्नु भएन, बल्ल बल्ल मर्ने बेला रोग देखा परेर के गर्ने, करोड खर्च गर्नुहुन्छ, आइसियुमा राख्छ, मान्छे मरिदिन्छ, होइन त? हो नि।
हो त्यो।
लौ न हजुरहरूको कुरा राखिदिनुहोस्, अन्धकार पनि हुन लाग्दैछ यहाँ लाइभमा, फेरि नदेखिएला। के भन्न लागिराख्नु भएको थियो? के यस्तो कुरामा विश्वास गर्नुपर्ने रहेछ त?
अब चाहिँ लास्ट
हजुरहरू त पढेर भोगेर पढेर आउनुभयो नि त हजुरहरू, होइन?
धेरै होइन, विश्वास धेरै गर्नुपर्छ,
विश्वास गर्नुपर्छ,
हजुरका धेरै आफन्तले हेराइसक्नु भएको छ
पर्ने रहेछ होइन, गर्नुपर्छ होइन।
गर्नुपर्छ।
मलाई धेरै हजुरका आफन्तहरूले मैले हेराइसक्नु भएको छ। एकैछिन एउटा क्वेसनको एन्सर दिन्छु। नेवार श्रेष्ठ टेक भन्ने छ, तपाईँको दिमाग चेक माइन्ड गर्नुहोला, माइन्डलाई चेक गर्नुहोला। अनि राजा आएको खै त अरे, मैले कुन बेला कुन महिनामा राजा आउँछन्, राज संस्था आउँछ, कुन गते कति गते भनेको थिएँ, त्यो कुरा मसँग बोल्नुहोला। यस्ता नेगेटिभ मान्छे मलाई फलो गरेर नबसिराख्दा फरक पर्दैन। मैले 2073 सालबाट राजा ज्ञानेन्द्र सरकारलाई राम्रो छ भनेकी थिएँ, नभन्दै राम्रो पनि भएको हो। मैले आफ्नो भविष्यवाणी गरेको हो, राजा नै आउने भन्न खोजेको होइन। त्यो आएरै छाड्ने योग छ। तपाईँले मसँग कुनै डिस्कस गर्नु छ, मसँग लापा नै पर्नु छ, मलाई पिट्नै पर्नु छ, मार्न नै खोज्नुहुन्छ भने आउनुहोस्, मसँग कुरा गर्नुहोस्। तपाईँ के श्रेष्ठ भन्ने मान्छे हुनुहुन्छ, तपाईँको मन दिमाग ठिक छैन, दिमाग ठिक पारेर आउनुहोला। कुन दिन तपाईँले भन्न साथ आजको भोलि त्यहाँ पर्ने म डक्टर होइन, ओके? मैले गरेका कुराहरू अझसम्म राजालाई मान्ने, राजा आऊ देश बचाऊ भन्ने मान्छे अत्याधिक बढेका छन् 2073 सालबाट, त्यो भनेको चाहिँ हो। तर भाइ तिमी कस्तो मान्छे हो मलाई थाहा भएन, मलाई कमेन्ट गरेर नबस, तिम्रो दिमाग ठिक पारेर तिमी ठिक भएर मात्रै बस। म कम्युनिस्ट पनि होइन, म मान्छे मारा पनि होइन, म कुनै गुन्डा पनि होइन, म राष्ट्रवादी मान्छे हो। म हिन्दू धर्म संस्कारमा राजालाई मन पराउँछु, मेरो आस्था हो। कोही बुवा मन पराउने, कोही आमा मन पराउने, कोही हजुरबा हजुरआमा मन पराउने हुन्छन्। खोइ भाइ तिमी कसलाई मन पराउँछौ त्यो थाहा भएन, तर मलाई रिस उठ्ने कुरा मेरो लागि नगरिदिनु। भक्तजनहरूलाई पनि चित्त दुख्छ, माताजी किन रिसाउनु भयो भनेर। तर मैले गरेका भविष्यवाणीमा के के पुगे पुगेनन्, इन्टरभ्यू मजाले हेर्ने अनि मलाई चेक गरेर आउने है भाइ। ल भन्नुहोस् त हजुरको कुरा।
त्यस्तो कुराहरू फेस टु फेस गर्दा पनि भयो नि त, उसलाई त्यस्तो लाग्छ भने किन कमेन्ट
अब त्यस्तो मन परेको छैन
होइन, रिसिबीको
गरिराख्नु त्यस्तो।
होइन,
कारण हो, यस्तैले हो, मार्छु काट्छु गुन्डा लाउँछु, त्यो मान्छे सायदै नेगेटिभ मनको हुनसक्छ।
होइन माता, अब सबै कुराहरू
ए हजुर मेरो म्यासेज हजुरलाई म अहिले देखाउँछु, मलाई यस्तो म्यासेज पठाउँछ मोबाइलमा एउटा मान्छेले, विराटनगरबाट लगभग हुनसक्छ, म चिन्दिनँ, तर कारवाही गर्नेवालामा छु म। यस्तो मान्छेहरूलाई म त्यत्तिकै पनि छोड्दिनँ हजुर, कुरा बुझ्नुभयो नि, त्यत्तिकै पनि म कहिल्यै छोड्दिनँ, किनभने यस्ता हो नि त। सपना गिरीले भन्दै हुनुहुन्छ यस्तालाई वास्तै नगर्नुहोस्, एन्सर दिनुभयो भनेर भन्नुभयो। एन्सर दिनुपर्छ, सत्यको जित हुन्छ जहिले पनि। किनभने मैले बोलेको कुरा 72 साल रक्तपात, ठुलो नेताको निधन, सुशील कोइरालाको मृत्यु हुनुभन्दा अगाडि म 2072 सालमा पुसमा मैले बोलेको एउटा इन्टरभ्यू हेर्नुहोस्, यहाँ फेरि ठुलो घटना घट्दैछ भने नभन्दै 15 दिनमा सुशील कोइरालाको निधन भने भएको थियो। हो, यस्ता कुरै गर्ने हो भने त कति छन् कति छन्, अहिले मेरो बयान गर्दिनँ, हजुरको कुरा राखिदिनुहोस् न हजुर।
हजुर। अब आइयो भेटियो, हजुरले पनि मेरो सबैभन्दा पहिलो हजुरलाई प्राथमिकता म केमा दिन्छु भने मेरो जेठानी हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गरेर हजुरले नि केही बल आशीर्वाद केही उहाँप्रति एउटा केही गरिदिनुहुन्छ कि भनेर त्यो ठुलो आश छ।
आशीर्वाद दिनु होला।
त्यो कारणले हजुर आउनुभयो, प्लस मलाई क्यान्सर भएको खबर पनि
हजुर।
हजुर हजुर,
सुनाउनु भयो, दुःख लाग्यो होइन। अब
अब किनभने यस्तो पनि रहेछ,
हजुरको पनि स्वास्थ्य राम्रो रहेनछ, हजुरलाई भेटेर भेट गरौँ भनेर।
पहिले हामीहरूलाई भन्दा पनि मेरो फ्यामिलीलाई भन्नुभएको रहेछ हजुरले होइन। म चाहिँ भेट अब त्यो समयमा मैले भेट गर्न पाइनँ।
तर मैले यसरी ध्यान दृष्टि लाउँदा पनि मैले एकैछिन हजुर बोलिराख्दा निकै गाह्रो छ भन्ने सङ्केत आइसकेको छ मलाई। अब म अहिले एकछिनमा हजुरसँग म फोटो हेर्छु होइन, मैले मेरो मनबाट भित्र आएको कुरा त मैले हजुरलाई यो भक्तजनको सामु पनि बताउनुपर्छ।
हजुर, अब के गर्ने?
मलाई पनि कस्तो गाह्रो गाह्रो भयो भित्रबाटै होइन, मलाई जाडो पनि भएको छैन, एकदम कस्तो कस्तो भइरहेछ मलाई होइन, एकदमै के अब हुन्छ नि एकदम त्यो हुन्छ नि मान्छे बेहोस हुन्छ नि, त्यो हुनुभन्दा अगाडि कस्तो हुन्छ, मलाई एकदम रिगाटा चल्ने टाइपको एकदम गाह्रो, अब म मर्न लाग्ने फिल त्यस्तो भइरहेछ मलाई।
हजुर, अब हजुर
म तपाईँ यो भक्तजनका कुराले मलाई तनाव त होइन, नेवार श्रेष्ठ टेक भन्ने जो हुनुहुन्छ तपाईँले कुरा नबुझेको हो, कुन दिन कुन मिति कुन बेला के बोलेको थियो त्यो कुरा बुझ्नुहोला।
हजुर,
मलाई नचाहिने कुरा गरेर मलाई चाहिँ आरोप लाउने काम नगर्नुहोला। तपाईँको आमाको तपाईँको घरको कसैको मैले केही खाइदिएको छैन, देशको पनि केही खाइदिएको छैन। मेरो काम गरेर मेरो पेसा गरेर मैले खान बाँच्न पाउनुपर्छ, मेरो अधिकार हो। माग्नेले त माग्दै हिँडेर दिनमै करोड कमाउँछ होला, केही भएको छैन। जोगीले त बिहान राति नै शङ्ख फुकेर दिनुपर्ने हुन्छ, एउटा विश्वास हो। तपाईँले मलाई त्यत्तिको भनेर तपाईँलाई आफैलाई असर पर्ने कुरा हो, थाहा हुन्छ, तपाईँलाई फिलिङ भइसक्यो होला अब असर परिसक्यो माताजी रिसाई मलाई गाह्रो भयो भनेर। तर हेर्नुहोस्, एउटा सत्य मान्छेलाई कहिल्यै नसराप्नुहोस्, सर्प नमार्नुहोस्, झिँगा नमार्नुहोस्, कमिला नमार्नुहोस्, मुसा नमार्नुहोस्, कुनै पनि चिज नमार्नुहोस्, किनभने पाप लाग्छ तपाईँलाई। म त मान्छे हो, मान्छेलाई पनि कहिले नमार्नुहोस्, कुराले नमार्नुहोस्। तपाईँले मलाई डाइरेक्ट भनेर मार्नुभयो भने नि ओके छ, तर कुराले कामले तपाईँ मान्छे मरे जस्तै हो। एउटाले मलाई के भनेछ भने नि, एउटा अब यहाँ नम्बरै मैले खिचिन छु, मलेसियाबाट अस्ति दिन बिहान रातारात करोडपति करोड कमाउने आइडिया कसले दियो सरुजी? लिएर हेर्नुहोस् त कस्तो कस्तो गुन्डाहरूले मलाई, ए हजुर म रातारात करोड कमाउने मान्छे होला त, ल भन्नुहोस् त। त्यहाँ ठिक ठिक भनेको त्यो मान्छेलाई सायदै
आफ्नो परिश्रम गरेर खाना। हजुर
त्यही त आफ्नो परिश्रम आफ्नो
गाह्रो हुनुपर्छ। मैले
हजुरले त आफ्नो हजुर
ज्यानलाई
मान्छेलाई फोन पनि गराइसकेको छु मलेसियामा, होइन होइन।
आफू बसी बसी आफ्नो स्वास्थ्य बिग्री बिग्री पनि हजुरले अरूको गरेको
ए अचम्म हजुर, हजुरको बिजनेस त 2 रुपियाँको औषधिलाई 5 रुपियाँमा बेच्न पाउनुभयो त, के होइन?
त्यो होइन, हाम्रो रेट जति छ त्यति त्यति कहाँ त्यसरी।
रेट जति छ त्यति होइन।
हजुर
हजुरको त आफ्नो ठाउँमा छ, अन्त मैले देखेको छु नि त, हो कि होइन?
हजुर हजुर, हुन सक्छ त्यो।
आफ्नो बिजनेस गर्नको लागि मान्छेले पैसाको लागि बिजनेस गर्छन् होइन त?
हो हो हो,
हजुर एउटा बिजनेसम्यान गर्नुहुन्छ, भाडा तिर्नुपर्छ, सबै छ।
हजुर,
मैले पनि त मेरो आफ्नो काठमाडौँमा घर होइन, कुनै महल होइन, 10,000को जागिर खाएर करोडौँको भ्रष्टाचार गर्ने म परिनँ हजुर, कि कसो? मैले त कसैलाई आऊ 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 हेर आऊ आऊ देऊ भेटिदेऊ भनेको छ र? चित्त बुझे आउनु होला, नबुझे जानु होला, तपाईँलाई कुनै केही टाउको दुखाइ छ र कि कसो, होइन र?
होइन, हो
अनि धेरै अघि एउटा केटाले
आफ्नो
माताजी, अब
फोन गर्यो, एकजना केटाले, मलाई पनि शक्ति आउँछ, मलाई देवी चढेको होइन।
परिश्रम गरेर खान पाउनुपर्छ।
हजुर देवी चढेको भए आफै माता भएर हिँडे भइगयो नि। धेरैजनाले के क्वेसन सोध्छन्, माता लेडिज मात्रै हुन्छन्, कोही बुढाले दुःख दिएर होला नि आफ्नो ठाउँमा छ, आफ्नो के हो कुनी म जान्दिनँ। अब फेरि नेवार श्रेष्ठ टेकले फेरि राइट माताजी अरे, ठिकै छ, तपाईँको दिमाग अलि आएछ भाइ। अब त्यसले गर्दा मसँग नरिसाउनु होला होइन, मसँग कसैले रिसाएर त्यो होइन, किनभने एउटा कुरा तपाईँले बुझेर जानु होला, रुखमा घाँस झार्न चढ्दाखेरि पनि धेरै सोचेर चढ्नुपर्छ अरे, त्यसैले बोल्दा पनि धेरै विचार गरेर बोलिदिनु होला।
ठिक छ माताजी, अब हजुर
मैले गरेका भविष्यवाणी एक्लै मात्रै थिएँ त्यो बेला, जनआस्था पत्रिका 2071 सालको हेर्नुहोला, 72 साल रक्तपात, रगतको खोलो बग्दैछ, धेरै मान्छेको जनधनको क्षति हुन्छ भनेर बोलेकी थिएँ। त्यो पत्रिका अझै छ भने 2071 सालको फागुन अन्तिमतिर होला लगभग, त्यो पत्रिका हेर्नुहोला। काठमाडौँ टुडे के के पत्रिका थियो, मनोरञ्जन गुरुगाई भन्ने अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ पत्रकारले पनि निकालिदिनु भएको थियो, लगायत विश्वमणि सुवेदी हुनुहुन्थ्यो जनआस्थाको। त्यो खोजे हुन्छ, मलाई जे पाए त्यही भनेर नाना थरी गाली गलज गर्ने मान्छेलाई म मान्छे भन्दिनँ, पशु भन्छु। पशु त बिचरा माया लाग्छ, ढुङ्गो भन्छु म तपाईँलाई, ढुङ्गा। अब हजुर अरू केही भन्नु मन लागेको छ माताजी बोलेको सुनेरै?
अरू केही छैन, हाम्रो अब फ्यामिलीमा सबै कुरा राम्रो छ होइन।
हजुर त्यो एउटा कुरो म सम्झिदिन्छु, हजुर नरुनु होला, चिन्ता नगर्नु होला।
हजुर
अघि भर्खरै मैले एउटा दुःखद दिपा मेरो साथी हुनुहुन्थ्यो स्विजरल्यान्डबाट, उहाँले फोन गर्नुभयो, उहाँ रुँदै फोन गर्नुभयो, मेरो मोबाइलमा रुँदै आयो, दिपा मैले तपाईँलाई धेरै धेरै तपाईँलाई मैले सान्त्वना दिएँ। उहाँको एउटा घटना घटेछ, उहाँको छोरी कति महिनाको बच्चा मलाई नेपालमा पनि आएर भेटेको, जहिले पनि माताको टिका लाउने, माताको अक्षता, माताको अक्षता, माताको चामल भन्थ्यो अरे त्यो नानी। डाक्टरले औषधि दिएर ज्वरो आएकोले 40 डिग्री त्यति ज्वरोमा आएर 3-4 चोटि हस्पिटल लाँदा हस्पिटलले औषधि विभिन्न खालका थरी थरीको औषधि खुवाएर बच्चा मारिदियो। मलाई फोन गर्नुभयो, श्रीमान श्रीमती नै बोल्नुभयो, दिपा खड्का श्रेष्ठ हो, उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ।
हजुर
त्यो कुराले म आज दिनभरि धेरै नै म एकदमै सिक भएँ, मलाई धेरै नराम्रो लाग्यो, किनभने मलाई एकदमै मान्छेहरूप्रति एकदम दुःख लाग्छ। त्यसमा पनि उहाँ मेरो साथी, उहाँको बच्चा उस भयो, मैले त्यो घरमा नबस्नु, घटना घट्छ भनेकी थिएँ, उहाँले मलाई अघि सुनाउनु पनि भयो रुँदै। मेरो झापाबाट मसँगै कलेज पढेका मेरा साथीहरू आउनुभएको थियो, उहाँहरू पनि रुनुभयो, म पनि रोएँ, मलाई आँसु आयो। फेरि अर्को एकजना पनि रुँदै फोन गर्नुभयो, माता तपाईँलाई कति गाह्रो हुँदो रहेछ, रुनुपर्ने नि सबैसँग भन्नुभयो। हो मलाई रुनुपर्छ, आखिर मेरो जिन्दगी नै रुने छ कि क्या हो भन्छु म। आफू दुखी नभए पनि नि भाउजू नै भनौँ न, दाई, अब छिमेकी यहाँ दाई भनिसकेँ, यहाँलाई त म भाउजू नै भन्छु। त्यसले गर्दा कहिलेकाहीँ अरूको समस्या पनि आफूलाई लाग्ने, आफू पीडित हुनुपर्ने।
हजुर हजुर
अघि एकजना विराट चोकबाट आउनुभएको थियो गिरी पुरी, उहाँको बुवाको उहाँको ससुराको मैले फोटो हेरेँ, उहाँको हात खुट्टा चल्दैन रहेछ।
हजुर हजुर
मेरो यहाँ माथिसम्म वरिपरि छिमेकीलाई सोधे हुन्छ, हजुरहरू आउँदा भर्खर लगभग 5-7 मिनट भएको थियो रहेको, मैले तितेपातीहरू खाएँ अनि तितेपाती बोकेँ अनि भगवान्सँग कृपा गरेँ। म उ त्यो पर यसरी हावा तापिरहेको थिएँ भनौँ न, हावा उस गरिरहेको थिएँ, फ्रेस छ मेरो ठाउँ, त्यस्तै छ एरिया होइन।
हजुर हजुर हजुर
अनि मलाई अहिले मात्र ठिक भयो, किनभने अरूको बिराम पनि सर्छ, मान्छेले सोध्छ फोन गर्न साथ हेरिदिए हुन्थ्यो भन्ने सोध्छ। त्यो सोचे जस्तो कुरो सजिलो छैन। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन भन्ने एउटा गीत छ नि हजुर।
हो त्यो हो
रोजे एउटा कुरा मान्छेको भनाइ के छ भने मन पराएको केटो चाहिँ मेरै भइदिए हुन्थ्यो, मन पराएकोसँग बस्न पाए त के के हुन्थ्यो के के हुन्थ्यो भन्नेहरूको भिड लाग्छ कहिलेकाहीँ।
अन्त जे थाजु पर्यो।
हो कहिलेकाहीँ तपाईँहरूले रोज्न फोन गर्न साथ माताजीले भन्ने चाहिँ होइन, माताजीलाई विश्वास गर्नुहुन्छ, राम्रै मान्नुहुन्छ भने मलाई किन मेडाम भन्नुहुन्छ तपाईँहरू, सविताजी भन्नुहुन्छ, दिदी भनेर बोलाउनुहोस्, होइन भने गुरुआमा भने पनि फरक पर्दैन। तपाईँको म्याडम पनि होइन, सविताजी पनि होइन। हेरिदिनुहुन्छ अरे नि, मेरो हेरिदिनुहोस् त ल, मेरो भिजा लाग्छ कि लाग्दैन भन्ने क्वेसनको पनि म एन्सर दिने मान्छे परिनँ। तपाईँहरू राम्रो बोले, राम्रो सत्य बोले सबै ठिक छ हजुर, असत्य मनले सोचे सबै बिग्रिन्छ। होइन भने छिमेकीलाई सोधे हुन्छ, यतै हुँदी होइन
हजुर हजुर
होइन होइन, किनभने हामीले आफै
समस्या परेकै थिए, उहाँलाई थाहा छ नि फिल गर्नुभएको छ।
हजुर हजुर
आफ्नै घर फ्यामिलीमा त्यो कुराहरू आइसकेको छ माताजी। अब हजुरले पनि यसलाई पनि अलिकति केही हामीहरूलाई पनि सान्त्वना दिएर हुन्छ, अब कसरी हुन्छ यसको, कसरी कुन तरिकाले के गर्ने भन्ने त्यो भन्नको लागि हामी पनि एकदम पीडित भएर मात्रै यहाँ आइपुगेको। तर अब यहीँ हुँदा पनि मलाई थाहा थिएन हजुर यहाँ हुनुहुँदो रहेछ।
हजुरको परिवार आउनुभयो तर हजुर काम व्यस्तताले बिजी रहनुभयो, म पनि यहाँ हुन्न नि त धेरै जसो, यस्तो ठिक भयो, म बिरामी भएर रेस्ट लिन बसेँ होइन।
हजुर मैले एकपल्ट सोधेँ काठमाडौँ होइन उता बाहिर कहाँ जाने कुरा अरे भने, अनि अब त्यति बेला त हजुर अब त्यति बेला पनि अब कस्तो
हजुर म हङकङ गएको थिएँ, हङकङबाट आइसकेको छु, आएर पनि काठमाडौँमा धेरै भक्तजनलाई हेरेर म हजुर
थुप्रै बस्नुभयो काठमाडौँ।
भने अब त्यस्तो खालको पनि भएन।
हजुर हजुर
अनि अहिले मान्छेलाई जहाँ दुःख पीडा हुन्छ त्यहीँ मान्छेले धाउने हो, अब केही हुन्छ कि भनेर र हो धाउने हो रहेछ चाहिँ अब हजुर।
धाउने हो रहेछ भन्नुहोस् न हजुर होइन। धेरै मान्छे अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँबाट गर्नुहुन्छ, जब डिभोर्स हुन्छ, छुट्छ, बुढासँग झगडा पर्छ, बच्चा हुँदैन, कार्ड हुँदैन, ग्रिन कार्ड हुँदैन, सिटिजन हुँदैन, लफडा पर्छ, मुद्दा मामला हुन्छ, घटना हुन्छ, गाडी एक्सिडेन्ट पर्छ अथवा के हुन्छ, अनि सम्झिने हो।
अनि त्यहाँबाट मातालाई सम्झिने हो रहेछ भन्ने
अन्त अनि मलाई अभर पर्दा चाहिँ सम्झिने, अनि त्यसमा पनि धम्की दिने, ओ my God.
होइन।
होइन भक्तहरू ताल तालका हुनुहुन्छ।
त्यसरी हामीले त होइन होइन, त्यसमा चाहिँ हामी चाहिँ त्यो खालको चाहिँ हामी होइनौँ माताजी।
अब त्यसको लागि भोलि पनि एउटा गीत बनाएर आउँछु, भोलि पनि एउटा गीत गाउनुपर्छ, आउनु होला।
हजुर नरिसाउनु होला त्यसमा चाहिँ होइन, सरी।
हजुर
तर हामीले चाहिँ आफ्नै केही राम्रो
हजुर त मेरो यहाँ छिमेकी हो, त्यसमा पनि 10-20 मिनटबाट हिँड्दै आउनुभएको छ, मेरै इटरी हो, मेरै ठाउँ हो, मलाई सम्झेर भविष्यवाणी पुगेर त्यसरी आउनुभएको छ।
हजुर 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 हजुर
मलाई यति लाग्छ होइन।
हजुर। अब यसमा पनि केही उपायहरू
छेउ उहाँले एउटा खगेन्द्र चौहानले छेउकी बहिनी मेरो गाउँको हो त लता होइन भन्नुभएको छ।
हो त,
ए
हो लता हो,
हो हो दाजु, हो त,
हो लताको सानीमा हो म चाहिँ।
खगेन्द्र चौहानले उहाँले सम्झिनु भएको छ।
हो
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ अब मेरो भाउजू भन्छु म यहाँ नजिकै, र मेरो सगोत्री पनि पर्नुहुन्छ, त्यस कारणले पनि हो, मेरो छिमेकी हो।
हजुर, नजिकै छ।
उहाँको पसलमै मेरो भक्तजनहरू सामान लिने पनि गर्नुहुन्छ। धेरै जसोले उहाँलाई नै सोधेर सायद मेरो थोरै तिना भए पनि असिस्टेन्ट बन्नुभएको छ उहाँ होइन। धेरै त भन्दै नभन्नु, उहाँ ब्युटिसियन हो, उहाँ एकदम ब्युटी पार्लर धेरै दुनियाँलाई राम्रो बनाउनुहुन्छ। उहाँको पनि बिजनेस आफ्नै छ नि, अनि भाँडा पसल सानोतिनो छ, त्यस्तै छ हजुर।
हजुर
इटरीमा आउन सक्नुहुन्छ, उहाँको घरमा आउनुभयो भने माताको घरमा सरक्कै नसँगले खुरुक्कै नसँगले ल्याइदिनुहुन्छ है भन्दै एक दुईवटा म्यासेज पढ्छु ल म, अलिकति अँधेरो अँधेरो होला जस्तो भयो, म यता यसो फर्किएर उ गर्छु।
हजुर हजुर हुन्छ।
अनि नि सुनिता कार्कीले पनि हे मैले चाहिँ के भन्दै हुनुहुन्छ, रमिला चालिसेले पनि दर्शन भन्नुभएको छ, भण्डारी र स्नेहाले पनि हाई दिदी नमस्ते भन्नुभएको छ, नरेन्द्र राज परसाईले पनि सम्झिनु भएको छ, अङ्कल मैले पनि सम्झेको छु, तपाईँ दुःख लाग्यो खबर सुनेर अस्ति नै।
म चाहिँ
कल्पना आचार्य अर्यालले पनि नमस्कार सिस सन्चै हुनुहुन्छ भन्नुभएको छ। लीला दाहाल खड्काले पनि इटरी कहाँ हो भन्नुभएको छ, भनिदिनु न इटरी कहाँ हो।
इटहरी 4 हो, हलगडाबाट यता तिनजुरे चोकतिर आउनुपर्छ।
हजुर त्यहीँनिर हो माता,
लोकेसन पत्ता हजुर नाम भन्दै आउँदाखेरि नि यता थपक्क आउनुभयो भने भेट भइहाल्छ।
पक्कै भेट होला, माताजीलाई चिन्छन् होला होइन त यति बेला?
हजुर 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 चिन्नुहुन्छ सबै।
हजुर सीता आचार्य भनेपछि नमस्कार भनेर भन्नुभएको छ उहाँले पनि।
हजुर
लीला श्रेष्ठले पनि भन्नुभएको छ। अनि अर्दिनसले पनि यो नम्बर दिएछु न, म विराटनगरबाट हजुरलाई भेट्न आउँछु भन्नुभएको छ। 98 422 17 16 2 उहाँले चिन्नुहुन्छ?
98 422 17 16।
422 17 16 2 मेरो नम्बर।
16 2। हजुर
गणेश थापाले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। अनि सुजाता अधिकारीले पनि नमस्ते माताजी भन्नुभएको छ।
गणेश थापा, हाम्रो छोरी सुजाता अधिकारी
ए रेखा
होइन चौहान लेखेको छ
होइन, अधिकारी नै लेख्छ
घिमिरेले पनि, अनि सरोज अधिकारीले पनि माताजी भनेर भन्नुभएको छ। अनि चन्द्र पौडेलले पनि सम्झिनु भएको छ नमस्कार भनेर। अनि विनोद खड्काले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। रेणुका गुरुङले पनि नमस्कार भन्नुभएको छ। तिलक की सुनिताले पनि नमस्कार भन्नुभएको छ। अनि रेखा घिमिरेले पोखरा आउनु पर्यो के हजुर भन्नुभएको छ।
घिमिरे।
लिन आउनुभयो भने आउँछु। अञ्जना खड्काले हजुरलाई भेट्न आउँछु केटिएममा कहाँनिर भन्नुभएको छ। सङ्गीता वाग्लेले पनि सम्झिनु भएको छ अमेरिकाबाट, उहाँ मेरो पुरै भक्त। अनि तिल बहादुरले पनि दर्शन माता भन्नुभएको छ। रोजिना श्रेष्ठ पनि मेरो भक्त, बच्चालाई कस्तो छ, मेरो आशीर्वादले छोरा पनि जन्मिएको छ, धन्यवाद छ। राज बोहराले पनि नमस्कार माताजी भन्नुभएको छ। सुसन पाण्डेले पनि सम्झिनु भएको छ, मेरो भक्त, उहाँ पनि नमस्कार भन्नुभएको छ। मिन खत्रीले पनि सम्झेर बसेको अवस्थामा माताजी भन्नुभएको छ, धन्यवाद दाई सम्झिनु भएकोमा, उहाँ पनि मेरो पुरै भक्त। अनि चन्द्र बस्नेतले पनि माता मेरो साथै सारा प्राणीहरूप्रति माया र दया गरिदिनु हुनेछ के भन्नुभएको छ। हिम गौतमले युएसबाट हेलो भन्नुभएको छ। हरिबहादुरले माताजी दर्शन भन्नुभएको छ।
भीम गौतम।
होइन, धेरैजनाको मेसेज आइराख्दा अब अलिकति थकित लागेको अवस्था पनि छ होइन त, के कसो हजुर?
राति पनि पर्दै जाँदैछ,
अब हामी पनि जाने, राति भइसक्यो, अब
हजुर ठिक छ।
हामी फेरि आउँछौँ।
हजुर
फेरि आउँछौँ। हामीलाई सल्लाह दिनु, सुझाव दिनु, हामीले कसरी गर्ने होइन।
लीला दाहाल खड्काले भोलि आउन सक्नुहुन्छ। 98 422 17 16 2, 98 422 17 16 2, 98 422 17 16 2।
17 16 2
सुमिरा शर्माले पनि अस्ट्रेलियाबाट हेर्दैछु, कसरी सम्पर्क गर्न सकिन्छ भन्नुभएको छ। 98 422 17 16 2 र फेसबुकमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि हजुर। अनि प्रेरणा शर्मा, प्रार्थना शर्माले पनि म युरोपबाट नमस्कार भन्नुभएको छ। उहाँ पहिल्यै 12-15 वर्ष अगाडि उहाँको घरमा पनि बसेको थिएँ म, सायद उहाँ नै हुनुहुन्छ होला। सुसन पाण्डेले उहाँको घरमा थुप्रैजनाको पनि हात हेरेको थिएँ। प्रेरणा प्रार्थना शर्मा, त्यसै नाम अलिक कन्फ्युज भएँ म दिदी तपाईँको।
कनेक्सन। उहाँको त त्यसले नानी सन्चो छैन,
नबोल भनेको होला, नबोल भनेको होला क्या, नेटले पनि इन्टरनेट पनि।
नानी सन्चो।